हार्दिक नमस्कार, म अधिवक्ता रोहित ओझा, कानुनको विद्यार्थी। आज हामी नेपाल ल क्याम्पसमा कानुन पढिरहेका कानुनका विद्यार्थी उपस्थित भएर हामीले साङ्केतिक रूपमा सेभ the constitution, हामी कानुनका विद्यार्थीलाई थाहा छ संविधानको महत्त्व, संविधानको धारा 1 के भन्छ, संविधानलाई हाम्रो वर्तमान संविधान 2072लाई नेपालको fundamental law of the land भनेर भनेको छ। सबैभन्दा माथि संविधान, संविधानभन्दा माथि कोही पनि हुँदैन। त्यही संविधानलाई अहिले कुल्चिने प्रयास गरिँदैछ, त्यही संविधानलाई अहिले च्यात्ने प्रयास गरिँदैछ। खबरदार, ठुलो बलिदान र सङ्घर्षबाट ल्याएको संविधान हो यो। यो संविधान मास्न पाइँदैन। यो संविधानका धाराहरू अक्षरशः पालना गरेर हामीले अब सरकार बनाउनुपर्छ भन्ने खबरदारी गर्नको लागि हामी कानुनका विद्यार्थी नेपाल ल क्याम्पसमा उपस्थित भएका छौँ। अबको विकल्प भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसक्नु भएको छ। सिंहदरबार, सर्वोच्च अदालत, पार्लियामेन्ट भौतिक रूपले मात्रै जलेका हुन्। यिनीहरूको कानुनी वैधता, यिनीहरूको कानुनी एक्जिस्टेन्स बाँकी नै छ। कृपया यो कुरालाई हामीले मध्यनजर गरेर, यो कुरालाई बुझेर यही संविधानको धारा 76 अन्तर्गत हामीले नयाँ सरकार गठन गरेर हामी अगाडि बढ्नुपर्छ।
जेन्जीहरूले गरेको आन्दोलनलाई तपाईँ के भन्नुहुन्छ? अहिले दिएको परिणाम के हो, यसलाई के भन्नुहुन्छ?
जेनजीले गरेको आन्दोलनलाई हामीले मास फ्रस्ट्रेसनको रूपमा लिएका छौँ। जेनजी प्रिय साथी, हाम्रा जेनजीहरूले गर्नुभएको, म आफै पनि जेनजी हो, म जेनजी हो, म कानुन व्यवसायी हो, म कानुनको विद्यार्थी पनि हो। जेनजी साथीहरूले गर्नुभएको आन्दोलन एउटा जुन एउटा यो राजनीतिक दलप्रतिको एउटा वितृष्णा थियो, पुराना नेताहरूले डेलिभर गर्न नसकेको जुन एउटा फ्रस्ट्रेसन थियो, त्यो एउटा मास फ्रस्ट्रेसन चाहिँ व्यक्त भएको हो। तर सेप्टेम्बर 8मा चाहिँ यो आन्दोलन भयो। सेप्टेम्बर 9मा चाहिँ भएको घटना भनेको नेपालमा रहेका पश्चगामी शक्ति, वैदेशिक शक्तिको इन्भल्भमेन्टमा चाहिँ हाम्रो देशको सिंहदरबार जलाउने काम भयो, हाम्रो देशको सर्वोच्च अदालत जलाउने काम भयो, हाम्रो देशको व्यवस्थापिका जलाउने काम भयो।
जति पनि कन्टेन्ट क्रिएटरहरूले जेन्जीलाई साथ दिए, आन्दोलन गर्न प्रेरित गरे होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले यो आन्दोलनलाई चाहिँ सकारात्मक तरिकाले लिनुभएको थियो, यो आन्दोलनलाई तपाईँले सपोर्ट गर्नुभयो, तपाईँहरूले गलत गर्यो भन्ने पक्षमा हामी छैनौँ। तर तपाईँहरूले आन्दोलनलाई सपोर्ट गर्दै गर्दाखेरि यो आन्दोलन अहिले ट्र्याकभन्दा बाहिर जान खोज्दैछ। यो आन्दोलन, जेनजी मुभमेन्ट, यो मास फ्रस्ट्रेसन अहिले लिगभन्दा बाहिर जान खोज्दैछ। हाम्रो इन्फ्लुएन्सरहरूलाई एउटा विनम्र अनुरोध के हो भन्दाखेरि चाहिँ जसरी तपाईँले यो आन्दोलनलाई चाहिँ हुनुको लागि चाहिँ एउटा भूमिका खेल्नुभयो, तपाईँहरूले आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनुभयो, त्यसै गरी अब हरेक इन्फ्लुएन्सरले, हरेक एउटा देशको व्यक्तिले चाहिँ अब ती मुभमेन्टलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि तपाईँले आफ्नो ठाउँबाट बोलिदिनुपर्छ।
अहिले पछिल्लो समय चाहिँ जुन अब जेन्जी जेन्जी बिच नै द्वन्द्व सिर्जना भइरहेको अवस्था छ, अन्तरिम प्रधानमन्त्री को बन्ने भन्नेमै लफडा भइरहेछ, यसलाई के भन्नुहुन्छ?
यसको एउटा मात्रै समस्या भनेको हामीले जेनजी मुभमेन्ट मात्रै भन्यौँ, तर यो जेनजीको खास लिडर को हो भन्ने कुरा अहिलेसम्म आएको छैन। इन्डियन मिडियाले एउटा जेनजीको लिडर भनेर देखाइरहेको छ। नेपालमा 4-5 वटा जेनजीका लिडरहरू देखिसकेका छन्। यो जेनजीको यो जब कुनै आन्दोलनको, जब कुनै भिडको एउटा लिडर हुँदैन तब त्यहाँ समस्या हुन्छ, तब त्यहाँ चाहिँ एउटा चाहिँ
हर्क साम्पाङ चाहिँ धरानबाट काठमाडौँमा प्रधानमन्त्री बन्छु भन्दै आउँदै गर्दा उहाँलाई के भन्नुहुन्छ?
उहाँ त अब बेला बेलामा स्ट्याटस लेखिराख्नुहुन्छ, उहाँलाई देशको माया लागेको छ, देशको माया लागेर चाहिँ काठमाडौँमा आउनुभएको छ। उहाँ आउनुभएको चाहिँ खबरदारीको लागि नै आउनुभएको होला भन्ने हामीले बुझेका छौँ। काठमाडौँ आउनु राम्रो कुरा हो, तर यो सरकार बनाउने कुरा, अब को प्रधानमन्त्री बन्छ भन्ने कुरा यही संविधानबाट चाहिँ निर्धारण गरिनुपर्छ। हाम्रो सर्वोच्च अदालतको भौतिक संरचना जलेको हो, हाम्रो सर्वोच्च अदालत जिउँदैछ। अब सर्वोच्च अदालतले सूचना पनि निकालिसकेको छ, सूचना अनुरूप अब सर्वोच्च अदालतका काम कारबाही अगाडि बढ्लान्। अबको गतिरोध समाधान निकाल्ने भनेको सर्वोच्च अदालतले हो। यही संविधानको धारा केलाउँदै हामीले अब नयाँ भन्ने सरकार निर्माण गर्नुपर्छ। यो संविधानभन्दा बाहिर गएर यदि हामीले सरकार गठन गर्ने प्रयास गऱ्यौँ भने फेरि हामी त्यही दलदलमा फस्छौँ, फेरि हामी त्यही भुमरीमा फस्छौँ, फेरि हामी संविधान विहीनताको अवस्थामा पुग्छौँ। त्यस पछाडि यो देश कुन अवस्थामा पुग्छ हामीलाई थाहा छैन। 62-63को आन्दोलन पश्चात 2072 असोज 3 गते संविधान जारी भयो। यति लामो समय हामीलाई एउटा संविधान जारी गर्न लाग्यो। प्रिय जेनजी साथीहरू, यो कुरा तपाईँहरूले बुझिदिनुहोस्।